So finally welcome to my new vlog guys. आज चाहिँ टक्क दिनभरि बसिरहेको छु, अल्छी लाग्यो। म गर्दा गर्दा नोट सार्दा गर्दा कम्प्युटर साइन्सको वाक्का भएर चाहिँ भ्लग बनाउनु थालेँ, किनकि अल्छी लाग्यो पुरै गर्दा गर्दा। म पनि भरे हल्का नआएको सागरलाई सिका माग्नुपर्ने छ। अनि टक्क हाम्रो चाहिँ अब भोलि घर सराइ हुँदैछ, तपाईँहरूलाई थाहा नै छ है। अस्तिको भ्लगमा मैले भनेको थिएँ घर सर्ने भनेर 6 गते। भोलि चाहिँ हामी घर सर्नेछौँ। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ खासै धेरै सामान नलग्ने, एउटा दुइटा खाट पनि लगेको छैन, एक दिन बस्ने नै, किनकि 3 दिन चाहिँ घर आउनु हुँदैन, घर फर्किनु हुँदैन। यो हाम्रो घर पुरानो घर मिसियो घर है, यो घर चाहिँ हामीले आउनु हुँदैन अरे। त्यही भएर हाम्रो पल्लो घर चाहिँ अरे चाहिँ यता घर नआउनु पर्ने हुनाले हामीले चाहिँ दुइटा खाट चाहिँ लगिराख्ने अहिले अनिवार्य। अनि त्यहाँबाट त्यो दुइटा खाट लगेर लगिसकेपछि चाहिँ अनि त्यहाँबाट अलिक पछाडि सामानहरू थप्दै जाने भनेको छौँ। र आज चाहिँ एउटा खाट चाहिँ मैले धोएर राखेको छु, रेडी बनाएर यो घाट। यसमा चाहिँ अब मैले एकदम गोटा हान्नुपर्ने होइन, त्यो रस पेपरै के भन्छ त्यसले। र टक्कसँगले हामी चाहिँ अब भोलि यो घरमा सर्दैछौँ है। ट्याक्क ठाउँलाई यसको भ्लग बनिन्छ ट्याक्क दायाँ हात, तर कसो टल्क्यो। त्यो फाइनल गाइस हामी चाहिँ भोलि टक्कसँगले आनन्दले यहाँ चाहिँ अब खाना पनि पाउँछौँ भोलि सरेपछि चाहिँ होइन, किनकि आजसम्म चाहिँ खाएको छैनौँ हामीले केही पनि होइन। त्यही भएर अब सरेपछि सबै खाना पनि पाइयो है, खाना पानी पाइयो, नास्ता पनि पाइयो है, नास्ता पनि पाइयो। भोलि चाहिँ हल्का बिहान सर्ने मात्र हल्का है, हल्का गणेश सर्ने सर्ने त्यहाँबाट सरिहाल्ने। अहिले चाहिँ केही पूजा सुजा नलाउने, पूजा लगाऊ अलिक भर्खर लगाउने, पूजा चाहिँ अहिले नलाइहाल्ने हामी होइन। त्यही भएर यहाँ चाहिँ आज लेख्दा लेख्दा यहाँ चाहिँ लुगाहरू मेरो थुपारिरहेको छ, सबै लुगा धोएर है, किनकि उता अब सर्ने होइन, नयाँ लुगा धुनु पऱ्यो, सबै नयाँ भएको थियो। यहाँ चाहिँ कम्प्युटर साइन्सको गर्दा गर्दा बसेको गुगलमा धरी नआए भेट्टाएको, तर क्वेसन एन्सरहरू चाहिँ मैले है त काम गरेर पुरै पुसपास गरेको भरे बेलुका पुस्नु पर्ने हुन्छ। र एक राउन्ड हान्ने फेरि यहाँको। अहिले हामीले बत्ती जोडिसकेको छु मैले, एउटा बत्ती यहाँ जोडियो है, यहाँ पछाडि बलिरहेको छ। यहाँ मेरो फेरि गीत लेख्नुपर्ने, तर आज भ्याइँदैन होला, गीत भोलि मात्रै लेखिन्छ। अझै फिक्स वायरिङ नगरेको, अहिले चाहिँ हल्का हो कि यसो मात्रै गरेको, यता एउटा छ र टल्के है टक्कसँगले। सो अहिले चाहिँ मम्मी पनि काममा आइसक्नु, त्यहाँबाट अझ हामीले एकछिन मम्मी रेस्ट गरेर चिया पकाउनु पर्ने हुन्छ है होइन। भर्खर भर्खर कामबाट आइसकेँ होइन हामी, यहाँ खाउला यसरी हेरिरहेछन् हेर्न पनि यहाँ त।
हक्क दिन्छु नि अनि अहिले।
चाहिँ म पुरै घर पुस्दैछु, यताबाट सकिसक्यो दुईवटा कोठा सकिसक्यो, यता कोठा दुईवटा कोठा सकिसक्यो। पसिना तुरुरुरु बगिरहेको छ, पसिना निक्लेको यति गर्दै कामै पुस्दैछु अहिले चाहिँ होइन पोछा। र यता मेरो कोठा पनि सकिसक्यो है पुछेर। अब यता अगाडिको बाँकी छ, अगाडि चाहिँ हल्का हेर्नुपर्छ होइन कसरी गरिन्छ भनेर। Good morning guys and hello है। आज हाम्रो घरमा स्टार्ट भइसक्यो पूजा है, यता घर सर्नुपर्ने, यता चाहिँ पूजा भइरहेछ। अब तर म पूजा देखाउन गइरहेको छु, यतापट्टि हाम्रो पूजा भइरहेछ है।
केशवानन्द वासुदेव नमस्तुते वासनाथ वासुदेव वनत्रयं सर्वभूत निवासवसी वासुदेव नमस्तुते दीपनारायणाय नमः। भयो। त्यो कोइलामा धुप हालिदिनु भाइ अलिकति मजाले, त्यो अहिले घुम्दाखेरि ओम धुरसि दुर्व दुर्वन्तं दुर्वतितं दुर्वयम दुर्वमः प्रतितमं दुसुतमं देवहुतम वनस्पति रसो भूतो गण्डद्यो गन्धमुत्तममाग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
कहाँ छ कि ऊ छैन कोइलै, निक्दैन, कोइलै छैन नि।
अब नि अब त्यो गणेशलाई आह्वान गरौँ त भाइ, अलिकति दुबो चाहियो। हरि ओम गणानां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा गणेशलाई गणान क्षणम होमा सुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त्यहीँ छोडिदिनु। अब कलशलाई भू रसी भूमि रसी धान सम्झेर त्यहाँ भुइँमा पूजा गर्नु। भू रसी भूमि रसी दिति रसी विशदा विशेष वर धरती पृथ्वी पृथ्वी गुङ माई गुङसी धान्यमसी देव सविता हिरण्य आदि ग्रह कलशको मुखमा पूजा गर्नु। कलश त पञ्चकुम्भ वरुण देवताभ्यो नमः। आवाहनम समर्पयामि पञ्चकुम्भ वरुण देवताभ्यो नमः। पाद्यम समर्पयामि पञ्चकुम्भ वरुण देवताभ्यो नमः। चन्दन अक्षता फुल गन्ध अक्षता पुष्पाणि फलफुल नैवेद्यम समर्पयामि। तिलाक्षतम समर्पयामि। तिलका अक्षताहरूले पूजा गरिदिनु, जौहरू चढाइदिनु, सप्तमृतिका साठौँको माटो आप बरबेलका पातहरू चढाइदिनु। ओम अम्बे अम्बिकेम बालिके मानव सुभद्रा काम्बिला वस्त्रम समर्पयामि। ओम वस्त्र अभावे पुष्पम। हरि ओम दक्षिणा द्रव्यम समर्पयामि। पैसा एउटा एउटा परेको छ सबैमा। अब नमस्कार गर्नु। हरि ओम कलश मुखे विष्णु कण्ठे रुद्र समस्थिता मूलेस्तो ब्रह्म मध्ये मातृगणा स्मिता सागर सप्तदीप वसुन्धरा दिग्विजय दुर्मेध समेत दर्पण अग्नि सर्वे कलश समस्त कलश प्रार्थना। अब देवता नवसम्पादे मध्ये मानु महोदोत्पन्न।
फाइनल गाइस अहिले चाहिँ त पूजा भइरहेको छ। अहिले चाहिँ म यतापट्टि आइसकेँ है।
आज म कलेज पनि गएन, हल्का घरमा काम पनि सघाउनु पर्ने थियो, त्यही भएर कलेज गएन, किनकि अल्छी पनि लागिरहेको छ कलेज जान। 7 बजी उठेको उठ्न नि, 7 उठेर नुहाएर भर्खर नुहाएर यहाँ पूजा हल्का अक्षता चढाएर यतापट्टि आएँ म चाहिँ। यहाँ चाहिँ हाम्रो घरलाई रेडी पारेको छौँ होइन। त्यहाँबाट हामीले सर्ने हो चाहिँ आज चाहिँ हाम्रो घरको स्टार्टिङ ओपनिङ हुन्छ है। त्यहाँबाट चाहिँ हामीले आयो भने खाना पनि सक्छौँ, सुत्न पनि बस्न सक्छौँ है। त्यहाँबाट आजको यस्तै छ भिडियोहरू हेर्दै गरौँ। अब अरू पनि भिडियो आउँछ, फेरि बनाउँदै चाहिँ गर्छ। केटीहरू आउँछ यहाँ हिँड्दै हिँड्दै होइन, म यहाँ आएँ होइन, तर बुनुहरू हुनु चाहिँ खासमा है। सो फाइनल गाइस, अहिले चाहिँ हाम्रो अब कलश बोकेर केटाकेटी हिँड्न आँटेको छ यतापट्टि है। अब फलो गरेर जानुपर्छ कलश बोकेर। भोलि हामीले 3 दिन आउनु हुँदैन घरमा है। अब चाहिँ ट्याक्क हाम्रो कलश यात्रा छ सानो।
हरि ओम जय हरि ओम नमस्ते।
यता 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 यता, यहाँबाट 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 यहाँबाट।
यहाँबाट शान्ति शान्ति
बिस्तारै।
यो तल्लोपट्टिको ढोका खोल्नु, ढोका ढोका
ढोका खुल्लै छ,
त्यो
अनि कहाँबाट पस्नु?
यस्तै वरिपरिको हुनुपर्छ,
त्यहीँबाटै। ऊ त त्यो भाइ अर्को ढोका खोल्नु पर्थ्यो नि, सबै ढोका खोल्नु पर्छ, आउनु हुँदैन
खुल्लै छ।
आग्नेय, पूर्व आग्नेय यता पस्नुपर्छ त्यसो भए।
यहाँबाट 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 राजा।
ओम ओम स्वस्ति न इन्द्र स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति नो अरिष्टो नेमि स्वस्ति नो बृहस्पतिर्धातु। हरि ओम नमस्ते।
यहाँ म कुरो बुझ्छु। लु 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 लु, यहाँ यो देउल तिमी छाडिदिनु न। गुरुसँग जानु पर्ने हो।
यता यता फटाफट।
यहाँ त सागुर
छेउमा चाहिँ म समाउँछु नि त्यो।
युट्युबमा नदेखाउन मलाई मारिदिन्छु नि त।
हजुर सँग छ।
तपाईँलाई।
ए पनि गणेशमा कलश यात्रा हुँदैछ यहाँ, शङ्ख फुकाउनु हाम्रो त्यो।
ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पुषा विश्ववेदाः
यहाँ चाहिँ हाम्रो पूजा चल्दैछ है।
ओम होइन, यताका जोडिन्छ ओम यतै बस्नु। हरि ओम नमो देवी महादेवी शिवाय सतम।
देव कलश ठिक छ त्यहाँ हेर्नु, दाहिने देब्रे कसो भयो?
ठिक छ।
ठिक छ।
उत्तरको यो कलश उँभो कलश गणेश
भयो। आज चाहिँ पुरै इन्जोयमेन्ट भइरहेको छ सबैको साथ है।
हो हो हो।
यस्तो कार्ड हामी चाहिँ
अब यता उँधो गणेश। हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति न ओम चन्द्रमा मनसोजातदक्षोः सूर्यो अजायत श्रोत्राद्वारि च प्राणचमुखादग्निर्जातः। हरि ओम नमो देवी महादेवी शिवाय सततं नमः। नमः प्रकृतिराय नियता प्रणता सदा। ओम शान्तिः ओम शान्ति देव शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति रापः शान्ति लोकधय शान्ति वनस्पतय शान्ति विश्वे देव शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्ति शान्तिरेति असतमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय।
त्यो बनारसबाट नि त्यही
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कस्यचित् दुःखभाग् भवेत्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य आत्मनः ओम शान्ति ओम शान्ति। धूपादि गरिदिनु, बाती गरिदिनु। ओम ब्राह्मण समगमा बाहुलार्जन्यः चन्द्रमा मनसोजाः तदक्षोः सूर्यो अजायत।
तेरो नाक त कडा हुँदो रहेछ त। अगाडिबाट हुँदैन ओइ, अगाडिबाट हुँदैन।
आजले चाहिँ हाम्रो यहाँ टिका कार्यक्रम हुँदैछ है।
अब नि
हाम्रो क्षितिज बाहुनलाई पनि टिका लगाइदिइरहन्छ।
क्षितिज बाहुन, क्षितिज पुरे त।
जना निक्लिरहेको जना हाम्रो सबै है।
लु अब नि पर्छ बाहुन यता हालिहाल्यो।
अब सो हाम्रो चाहिँ यो कलश यता राखेँ होइन। अझै हाम्रो यताको कार्यक्रम फुल सकिसकेपछि हामीले अब लड्दा खाँदा सुत्दा केही हुँदैन है।
अनि चाहिँ बाहिर जानु पर्ने हुन्छ, किनकि यहाँ हल्का कालो कालो पनि यहाँ पल्लोपट्टि जानुपर्ने हुन्छ। खाडा भर्किलो बाहिर सुत्ने बेला तर चप्पल मेरो उतै छ, कता कता चप्पल मैले उतै राखेको छु।
यतापट्टि
मैले चाहिँ पैसै झारेर हिँड्दैछ है।
गोरो देखियो त। तल हान्दा मलाई गोरो देखियो।
भाइ गोरो छु ल त भन्दा चाहिँ धेरै नै होइन, को गोरो छ भनिदिनुहोस् त होइन। मेरो दारीले गर्दा हल्का कालो देख्यो न त, मान्छे त गोरै हो।
उकालोलाई पनि हाम्रो घर पैसाको प्रसाद है, रोटी आगो खानु ल कालु।
अङ्कलले नै प्रसाद खाँदै हुन्छ होइन टक्कसँगले।
रोटी अलि पछि हिउँद लगाएपछि खानुपर्छ।
कता हिँड्यो त अङ्कल यसो बिहान बिहानै कता हिँड्यो त?
म यहीँसम्म हो।
रोटी चाहिँ हिउँद लगाएपछि खाउँ भनेर अलि पच्दैन अहिले गर्मीमा, यस्तै गरेको है बाहुनले।
यतै काम गर्न?
ठिकै छ ठुली।
प्रसाद खाँदैछौँ। अब रोटी चाहिँ अलिक पछाडि खान्छ, किनकि गर्मीमा रोटी पच्दैन, अलिक जाडो खाने रोटी भनेको। त्यहाँबाट तिजमा दही खानुपर्छ। अहिले चाहिँ पूजा पनि सक्यो है, यहाँबाट पूजा सक्यो। त्यहाँबाट चाहिँ हामी अहिले बसिरहेको छौँ, खाना खानुपर्छ एकछिन खाना पाएको छ, खाना पकाउँदै हुन्छ मम्मीले। म चाहिँ हल्का काम गरिसकेर बसेको र एकछिन मोबाइल चलाउँछु नि। त्यहाँबाट अनि भात सात खाएर पढ्नुपर्ने हुन्छ, किनभने आज कलेज गइएन नि त। यसो नोटहरू म्यानेजर मारेर मैले नोटहरू साट्नुपर्ने हुन्छ। यहाँबाट यस्तो अहिले चाहिँ मैले के देखेँ भने ठ्याक्कै भन्नुपर्दा छोरी मान्छे कन्या केटी चाहियो यहाँ चाहिँ होइन काम गर्दा। यसो अहिलेको समाजमा हेर्छु भने छोरी मान्छे अलिक कस्तो अलिक डाउन गर्छन् क्या छोरी मान्छेलाई जिउने कुरामा। त्यसो गर्नु हुँदैन। अनि जस्तै म कलेज जान्छु, कलेजमा हेर्छु क्या, हुनु त हो छोरी मान्छे पनि गल्ती हुन्छ, छोरा मान्छे पनि गल्ती हुन्छ है, तर कस्तो छोरा मान्छेले छोरी मान्छेलाई हेर्ने नजर अलिक कस्तो कस्तो हुन्छ क्या। जस्तै अहिलेसम्म मैले रियलाइज कसैलाई पनि फ्लर्ट पनि गरेको छैन, किनकि सबै आफ्नो दिदीबहिनी जस्तो लाग्छ होइन, रेस्पेक्ट गर्नुपर्छ किनकि दिदीबहिनीलाई जहिले पनि आफूले। त्यो अरूले कस्तो लाग्छ, कस्तो कस्तो हेरिरहेको हुन्छ होइन, फ्लर्ट गर्छ जस्तै कस्तो नराम्रो लागिदिन्छ क्या जसले गरे पनि। तर अहिलेको केटीहरूले के भन्छ इन्जोय गरिरहेको हुन्छ त्यो फ्लर्टलाई पनि। त्यसो चाहिँ नहोस् क्या, किनकि त्यो फ्लर्ट गर्नु भनेको त एउटा राम्रो कुरा होइन नि त है। फ्लर्ट गर्नुहरूले फ्लर्ट त सिम्पल्ली फ्लर्ट गर्नु साथीसँग, अब फ्लर्ट गर्दा गर्दै त्यहाँ के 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 नराम्रो कुरा पनि बोल्छ क्या, त्यहाँदेखि कस्तो नराम्रो लागिहाल्छ मलाई चाहिँ। फेरि म फेरि कन्ट्रोल गर्न सक्दिनँ, त्यस्तो चाहिँ रिस उठिहाल्छ मलाई। त्यसै आफ्नो साथीहरूले गरे पनि मलाई रिस उठ्छ आफ्नै, किनकि छोरी मान्छे पनि साथी हुन्छ आफ्नो कोही कोही त होइन, त्यसै कारण रिस उठिहाल्छ, नराम्रो लाग्छ। त्यसरी नगर्नु कसैले पनि, त्यति भन्छु। किनकि अहिलेको जमानामा छोरी मान्छे खासै सेफ छैनन् क्या, त्यही भएर। अनि अहिलेको छोरी मान्छेको व्यवहारहरू के भन्छ, राम्रो केटा देख्यो यसो प्रपोज हान्यो, मस्क्यो टुस्क्यो, त्यहाँबाट सक्यो, जिन्दगी बर्बाद गरिदियो सक्यो त्यहाँबाट। अनि अन्तिममा के गर्यो, केटा नि नराम्रो गरेर उयो सक्यो। त्यसो गर्नु हुँदैन क्या, किनकि आफ्नो लाइफ हो, राम्रो मान्छे चुन्नुपर्छ है, त्यति कुरो। किनकि अहिले पढ्ने बेला पढ्नुपर्छ होइन, त्यहाँबाट टाइम आउँछ एउटा मान्छे छान्ने, त्यतिखेर मान्छे छान्नुपर्छ। अझै पढ्ने टाइममा पढ्नुपर्छ, पढाइ चाहिँ छोड्नु हुँदैन। पढाइ चाहिँ जहिले पनि कन्टिन्यू गरिराख्नुपर्छ आफ्नो पढाइ चाहिँ। त्यहाँबाट के भन्नु र, अलिक सेफ हुनु छोरी मान्छे चाहिँ। एउटा यो सर्ट क्लिप पनि मैले हालेको छु, हेर्नुहोस् है, टिकटकमा पनि हालेको थिएँ, अब यहाँ पनि हाल्छु। यो चाहिँ हेर्नुहोस् है, सेफ रहनुहोस् सबैजना, यो नराम्रो कामहरू छोडिदिनुहोस् सबैले पनि, छोरी मान्छे पनि छोरा मान्छे पनि है। अनि सबै इक्वल हुन्छ, त्यो भएपछि नराम्रो कुरो हुँदैन। अनि लास्ट क्लिप हेरेपछि आजको भ्लग यहीँ सकिन्छ। Thank you.